आजैदेखि आएको नयाँ आइपिओको विषयमा छोटो जानकारी, धेरै क्वेसनहरू आएको भएर। नमस्कार अनि स्वागत छ। यो NIC equity link investment scheme for general public IPO open mutual fund, open ended mutual fund भनेको छ। यो के हो भनेर प्रश्नहरू आए, त्यही भएर मैले भिडियो बनाएँ। हुन्छ, मैले धेरै पहिले भिडियो बनाइसकेका थिएँ यस्ता खालका, र यसमा नसोध्नु होला भनेको नयाँ टर्म्सहरू पनि छ भनेर भन्नुभयो। तपाईँहरू म सँगै नयाँ टर्म्स हेरौँ है त। र डिस्क्लेमर चाहिँ यो यसको विषयमा मैले गरेको छलफल चाहिँ एउटा एक्सपिरियन्स र एउटा नियम नीतिहरूको मात्रै कुरा गरेको छु, सामान्य सिद्धान्तमा रहेर। र मैले भनेकै आधारमा चाहिँ तपाईँले यसका इकाइ खरिद गर्ने या नगर्ने भन्ने डिसिजन नलिनु होला, अन्य कुरालाई पनि याद गर्नुहोला। ल, म चाहिँ अब मेरो सेयरमा छु, तपाईँले देखिहाल्नुभयो यिनीहरू अलग अलग चिज हुन्। मबिलुङ इनर्जीको पहिले के हो, मेरो विचारमा यसको तपाईँले हालिसक्नुभयो होला। र NIC Asia equity linked scheme यहाँ छ। ल, एप्लाईमा जाउँ। मैले एप्लाई गर्ने भन्दा पनि तपाईँलाई देखाउनलाई गएको, यहाँ सबै कुरा लेखा हुन्छ, धेरै डिटेल हुन्छ। प्राइस पर सेयर 10, मिनिमम क्वान्टिटी 100 भनेपछि तपाईँलाई 1000 रुपियाँ चाहियो है त। 1000 रुपियाँ र सियासबा ब्याङ्कको चाहिँ फी 5 रुपियाँ लिन्छन् क्यारे। र तपाईँले यसो हेर्दाखेरि चाहिँ यसलाई चाहिँ न्यू फन्ड अफरिङ भनेको छ, आइपिओ भन्छौँ नि हामी, इनिसियल पब्लिक अफरिङ, त्यही नै हो, यसमा फन्ड अफरिङ भनिन्छ। र प्रोस्पेक्टस यहाँ छ, मैले पहिले पनि भनेको थिएँ, यहाँ गएर डाउनलोड गर्ने। मैले क्लिक गरेपछि यो डाउनलोड भयो र यहाँ आयो। र तपाईँले यहाँ धेरै कुरा हेर्नु पर्दैन, जस्तो मैले भनेको यहाँ चाहिँ कहिलेसम्म एप्लाई गर्न पाइन्छ भनेको 8-18सम्म यहाँ क्लियरली लेखेकै छ, अरू कुरा तपाईँले बुझ्नुभएकै छ। अनि 1000 रुपियाँ मिनिमम चाहियो भन्ने बुझ्नुभयो। अब तपाईँलाई म बुझ्नुपर्ने कुरा मात्रै देखाउँछु ल। ल, बुझ्नुपर्ने कुरा के भने चाहिँ यो चाहिँ म्युचुअल फन्ड हो होइन। तपाईँले आइपिओ भनेर एनआइसीको नाम देखेर एनआइसीको आइपिओ नभन्नु होला, कतिजनाले त्यही भनेर सोध्नुहुन्थ्यो। सो यो चाहिँ म्युचुअल फन्ड हो। एनआइसी एसिया चाहिँ यसको प्रवर्धक हो भने यसको म्यानेजमेन्ट व्यवस्थापन चाहिँ एनआइसी क्यापिटलले गर्ने हो। र यसको चाहिँ जम्मा चाहिँ कति भन्दाखेरि प्रारम्भिक आकार भने चाहिँ अब जम्मा 50 करोडको मात्रै अहिले निकालेको हो, तर बढी आवेदन आयो भने बढाउन सक्छ भन्ने कुरा छ होइन। र तपाईँले थाहा छँदैछ यी मेरो सेयरबाट अथवा तपाईँ चाहिँ आसवा ब्याङ्कमा गएर चाहिँ फर्म भरेर पनि मजासँगले भर्न सक्नुहुन्छ। र अर्को तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यसमा एक एक वर्षमा डिभिडेन्ड दिन मिल्ने गरी कमायो भने डिभिडेन्ड दिन्छ, तर त्यो तपाईँले म क्यास पाउँछु भन्न पनि क्यास पाऊँ भन्नुभयो भने तपाईँको खातामा क्यासै पठाइदिन्छ। होइन मलाई चाहिँ रिइन्भेस्टमेन्ट गर्छु, खासमा यो चाहिँ ओपन म्युचुअल फन्डमा जुन तपाईँ एसआइपी भन्ने बित्तिकै एउटा सम्झिनुहुन्छ नि, ओपन म्युचुअल फन्ड यही नै हो, यो एसआइपी गर्ने नै म्युचुअल फन्ड हो। र रिइन्भेस्टमेन्टको प्लानमा टिक लाउनु भएको छ भने तपाईँले पाउनुहुने बोनस पनि फेरि त्यही इकाइहरू किनिन्छ। जस्तो इक्विटी सेयरमा तपाईँले सेयर कित्ता भने जस्तै यसमा चाहिँ युनिट भनिन्छ, त्यो युनिट किनेर फेरि त्यसमा रिइन्भेस्टमेन्ट हुन्छ र त्यो जोडेर अर्को साल त्यसले पनि कमाउँछ। चाहिँ अघि मैले भनिहालेँ, यहाँ त्यही भनेको छ, यसमा एसआइपी पनि गर्न मिल्छ। एसआइपी कहिले गर्ने? अब अहिले तपाईँले एप्लाई गर्नुभयो भनेको चाहिँ के भने तपाईँलाई जति किता हुन्छ तपाईँले एकमुष्ट एप्लाई गर्ने हो। तपाईँलाई 1 लाख रुपियाँ छ भने त्यतिकै, 50,000 छ भने त्यतिकै, 1000 रुपियाँ छ भने त्यतिकै एप्लाई गर्न पाउनुभयो। यो चाहिँ एसआइपी होइन, तपाईँको एकमुष्ट किन्नुभयो, त्यसपछि एसआइपी चाहिँ अब यो बाँडफाँड गरिसकेपछि अनि उनीहरूले चाहिँ यो भनौँ न एनआइसी क्यापिटलले चाहिँ अब एसआइपी खुल्यो भनेर नोटिसहरू आउँछ अथवा हामीले पढ्न पाउँछौँ। अनि तपाईँले त्यहाँ सिस्टम भन्यो वेबसाइटमै गएर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एसआइपीको लागि भने तपाईँले चाहिँ उसले भनेका ठाउँमा सायद एनआइसी एसिया ब्याङ्कका ब्रान्चबाट पनि दिन्छ होला र क्यापिटलमा त दिइ नै हाल्छ, त्यहाँ गएर तपाईँले फर्म भरेर एसआइपी स्टार्ट गर्न सक्नुहुन्छ। ठिक छ, एसआइपीको कुरा भयो। अर्को चाहिँ कस्तो पनि हुन्छ भने तपाईँले एसआइपी चाहिँ पहिले पहिले चाहिँ मिनिमम 1000 रुपियाँको एसआइपी गर्नुपर्छ भनेकोमा यहाँ चाहिँ अलिक थोरै पैसा हुनेले पनि गरून् भनेर त्यो आकर्षित गर्नको लागि चाहिँ अब चाहिँ 500 रुपियाँले पनि गर्न सक्ने बनाइदिएको छ यो विशेष एनआइसीले अहिले निकालेको म्युचुअल फन्डमा। र अर्को कुरा एउटा मैले सुरुमै भन्नु पर्थ्यो, त्यो छुट्याएछु। पहिले पनि एउटा एनआइसीको म्युचुअल फन्ड छ ओपन, किन दुईवटा खोलेको भन्ने प्रश्न पनि आउन सक्छ। पहिलेको म्युचुअल फन्ड चाहिँ त्यो डेप्ट भनेको जस्तो डिभेन्चरहरूमा लगानी गर्ने, एफडीमा लगानी गर्ने, जसले गर्दा एउटा धेरै चाहिँ होइन तर स्टेबल 8-9-10% रेट अफ रिटर्न दिने खालको थियो, कम रिस्क कम गेन थियो भने यो चाहिँ इक्विटी लिङ्क्ड भनेको अब यो पैसा चाहिँ उसले के गर्छ त विभिन्न कम्पनीहरूको सेयरमा हाल्छ।
त्यसले गर्दाखेरि सेयर बजार मजाले बढेर प्राइस बढेको बेला रिटर्न पनि टन्न हुनसक्छ। जस्तो एकपल्ट तपाईँलाई थाहा छ होला, एनआइबिएल सहभागिता फन्ड भन्ने छ, नेपालको पहिलो ओपन इन्डेड म्युचुअल फन्ड, त्यसले एकपल्ट 50% पनि डिभिडेन्ड दिएको थियो। सो त्यस्तो अब त्यो डेप्टवालामा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ त्यस्तो पनि हुनसक्छ भनेर कहिले कहिले जिरो पनि दिएको थियो, त्यसले भने जस्तै पोहोरको साल जिरो दिएको थियो। सो यसले पनि त्यस्तो जिरो दिन सक्ने हुन्छ। तर नर्मल्ली अलिकति चाहिँ मलाई चाहिँ भनेको यस्तो इक्विटीवाला नै मनपर्छ, किनभने यसमा एक वर्ष एक वर्ष नदिए पनि अरू वर्ष मजाले दिने सम्भावना रहन्छ। अर्को यहाँ नबुझेर तपाईँले सोध्नु होला, एसआइपी बुस्टरको सुविधा भनेको छ नि, यो के हो भन्नु होला भनेर यो पनि भनिदिइहाल्छु। त्यो एसआइपी बुस्टर भनेको चाहिँ के भने तपाईँले एक एक हजार दुई दुई हजारको एसआइपी गर्छु भनेको थियो भने अब चाहिँ म बढाउँछु, बढाएर गर्छु भन्न पनि पाउनुहुन्छ, अथवा एउटा किस्ता चाहिँ म 1000को साटो 2000 गर्छु भन्न पनि पाउनुहुन्छ भनेको है। मिनिसिप भनेको छ, त्यो ठुलो कुरो होइन, अघि मैले भनिहालेँ पहिले 1000 भएको ठाउँमा अहिले 500ले पनि हुन मिल्ने भनेर उहाँहरूले बनाइदिनु भएको हो होइन। अनि यसमा अर्को नयाँ कुरा रहेछ भन्नुभएको रहेछ, दुईवटा नयाँ कुरा देखेँ। एउटा चाहिँ सिस्टमेटिक विथड्रल प्लान SWP, यो भनेको चाहिँ के भने तपाईँले अहिले एकमुष्ट मानिलिउँ 1 लाख रुपियाँ खुत्रुको हालिदिनु भयो, त्यसले कमाएर बसिरहन्छ र SWP कहिलेदेखि सुरु गर्न पाउने भन्ने यहाँ लामो छ, त्यो तपाईँले पढ्दा हुन्छ। सो तपाईँले चाहिँ भनौँ न 5 वर्षपछि चाहिँ तपाईँको मेरो त आम्दानी सकियो, अब नियमित महिनाको पेन्सन जस्तो निकाल्नु पऱ्यो भन्नुभयो भने मलाई महिनाको यति यति मैले निकाल्छु, त 500 पनि निकाल्न पाउनुहुन्छ भने चाहिँ सो 500 1000 म निकाल्छु भन्ने त्यो निक्लिरहन्छ, रहेको पैसाले त्यहाँ कमाइरहन्छ, त्यस्तो हो। पछि म तपाईँलाई एसआइपी र SWP को क्यालकुलेसनहरूको भिडियो बनाउँदाखेरि डिटेल हेर्नु होला। यो भने चाहिँ झिक्ने र तपाईँले एसआइपीमै लगानी गरेको पनि यसको चाहिँ एकदमै तपाईँलाई म ठ्याक्कै हुनुपर्ने चाहिँ के भनिदिन्छु भने तपाईँले जागिर खाउन्जेल एसआइपी गरेर महिनाको 2000 3000 5000 जति हुन्छ जम्मा गर्ने हो। जागिर खान छोडेका भोलिपल्ट त तपाईँको तलब आउँदैन, अनि त्यो करोडौँ रुपियाँमा जम्मा भएको अथवा 1 करोड 1.5 करोड जति जम्मा भएको हुन्छ त्यसबाट अब तपाईँले SWP सुरु गरेर तपाईँ नमरुन्जेलसम्म त्यो नियमित पैसा झिकेर खाने हो। उब्रेको पैसाले तपाईँलाई कमाइरहन्छ र तपाईँले थोरै थोरै मन्थली स्यालेरी जस्तो झिक्न सक्नुहुन्छ। तपाईँ मर्दाखेरि पनि केही पैसा रहन सक्छ। त्यसको डिटेल भिडियो पछि मैले बनाउनेवाला छु, ठिक छ। यो SWP भनेको त्यो तपाईँले बुझ्नुभयो, यहाँ एक्जाम्पल छ, बिस्तार तपाईँलाई फुर्सद छ भने पढ्नु होला होइन। अघि मैले यो लगानी गर्ने अथवा डिभिडेन्ड झिक्ने भनी एउटा नयाँ कुरा छ, तपाईँ अलमल हुनु होला, यो पहिले कहीँ तपाईँले देख्नुभएको थिएन। STP systematic transfer plan, यो भनेको चाहिँ यसमा के भनिएको छ भने जस्तो एउटै व्यवस्थापक भनेको एनआइसीकै यदि ओपन म्युचुअल फन्ड दुईवटा छन् भने एउटा फन्डबाट अर्को फन्डमा लान सक्ने पैसा होइन, यसले भन्दा त्यसले कमाउने रहेछ त्यसमा लान्छु भन्न पनि पाइन्छ भनेर यहाँ भनेको छ। भनेको चाहिँ अहिले जुन इक्विटी फन्ड छ होइन, उहाँले चाहिँ यो इक्विटी फन्डमा मानिलियो एसआइपी गर्नुभयो अथवा यही आइपिओमै एकमुष्ट लगानी गर्नुभयो अथवा आइपिओ सकिएपछि पनि एकमुष्ट लगानी गर्न पाइन्छ। तर आइपिओमा चाहिँ तपाईँले 10 रुपियाँ किन्न पाउनुहुन्छ, पछि एसआइपी अथवा एकमुष्ट पछि किन्ने हुँदा चाहिँ तपाईँले त्यसको एनएभी नेट एसेट भ्यालु जति हुन्छ त्यतिमा कहिले 10 भन्दा कम पनि हुनसक्छ, 10 भन्दा बढी पनि हुनसक्छ, त्यसमा तपाईँले किन्न पाउनुहुन्छ। र यो STP भनेको चाहिँ यहाँ के भनिएको छ भने यो फन्डमा मानिलियो तपाईँले 1 लाख रुपियाँ जम्मा गर्नुभएको थियो, तर केही पछि यो फन्डले राम्रो रिटर्न दिएन, म यो पैसा चाहिँ अर्को उहाँ उनीहरूकै छ नि त डेप्ट रिलेटेड चाहिँ ओपन म्युचुअल फन्ड, त्यो डेप्टवालामा ट्रान्सफर गर्छु भन्नु भने ट्रान्सफर गर्न पाइन्छ भनेको छ। यो चाहिँ एउटा यसो तपाईँलाई भनौँ न यसमा कम आम्दानी हुँदो रहेछ उसमा लान्छु भन्ने हो, तर खासै त्यति फिजिबल होला जस्तो मलाई लागेन, त्यति देखिनँ। यो एउटा व्यवस्था एडिसनल छ भन्ने कुरा मात्रै। तर कसै कसैले चाहिँ यसमा के भन्थे पहिले पहिले मैले सुन्दाखेरि भने त्यसरी ट्रान्सफर गर्दा चाहिँ डिभिडेन्डलाई मात्रै डिभिडेन्ड जुन पैसा पाएको हुन्छ त्यसलाई चाहिँ ट्रान्सफर गर्न पाइन्छ, तर जुन तपाईँले सिड भनौँ न जुन पैसा लगानी गर्नुभएको छ, युनिट किन्नुभएको छ, त्यो चाहिँ ट्रान्सफर गर्न पाइँदैन भनेको थियो। तर त्यस्तो कुरा लेखाएको छैन यहाँ त, त्यो डिभिडेन्ड होइन कि त्यो सुरुकै लगानी पनि ट्रान्सफर गर्न पाइन्छ भन्ने लेखेको छ। ल अरू कुरा तपाईँले यसमा हेर्नु पर्दैन है त, तपाईँलाई मैले बुझाइदिएँ। अब यति भएपछि तपाईँले भर्नुहुन्छ कि भर्नुहुन्न। अब सर्टकटमा चाहिँ के हो भने तपाईँको एउटा पनि ओपन म्युचुअल फन्डमा लगानी छैन भने एटलिस्ट एउटामा लगानी गर्नु राम्रो हुन्छ। अहिले सिडको रूपमा यो आइपिओ पनि हाल्न सक्नुहुन्छ 10 रुपियाँ पाउनेमा, र पछि तपाईँले चाहिँ एसआइपीको रूपमा पनि गर्न सक्नुहुन्छ। कोही कोही बेला बोनस सोनस आएको बेला, ठुलो रकम आएको बेला खुत्रुको हालिदिनु पनि सक्नुहुन्छ, त्यो चाहिँ चलिरहन्छ। तर अब यसो कम्पेरिटिभली तपाईँ सेयर बजार राम्रो जान्नुहुन्छ, सेकेन्डरी मार्केटमा प्ले गर्नुहुन्छ भने चाहिँ तपाईँले यसमा धेरै पैसा चाहिँ नहालेकै राम्रो हुन्छ, थोरै चाहिँ हालेकै राम्रो हुन्छ। जस्तो मेरो पनि एउटा एसआइपी छ, मैले 2-3 वर्षै भयो एसआइपी नियमित गरेको, किनभने म फुल्ली सेकेन्डरी मार्केटमा कारोबार गरे पनि मैले सबै जान्दछु भन्ने त छैन। यहाँ त जान्ने एक्सपर्टाइज यसैको काम गर्ने व्यक्तिहरूले चाहिँ म्यानेज गर्ने भएको हुनाले उनीहरूले पक्कै हाम्रो फन्डलाई सुरक्षित राख्छन् भनेर हामीले विश्वास गरेर लगानी गर्न सकिन्छ। अब तपाईँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ, यो म्युचुअल फन्डको आइपिओमा एप्लाई गर्दै हुनुहुन्छ कि हुनुहुन्न, कमेन्ट गर्न सक्नुहुन्छ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी सेभिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।